तपाईँहरूलाई आज म पूर्वी अफ्रिकाको भ्यू देखाइरहेको छु। यो चाहिँ इडेन आइल्यान्ड, अनि त्यसपछि यता चाहिँ समुद्र छ होइन, पुरै समुद्रै समुद्र छ चारैतिर। अनि यता यो ठाउँलाई भन्छ Victoria City.
Let's go Coppelia.
Let's go Coppelia. हामी जाँदैछौँ कोपलिया। उकालो चढ्ने भनेर लिएर आएको, सबै ओह्रालो झर्नुपर्ने भयो अहिले चाहिँ।
डाँडा चढ्ने भन्छ, कोही ट्याक्सी चढ्छ, कोही ओह्रालो चढ्छ।
त्यता रमाइलो गर्नुपर्छ भन्दा पनि
यहाँबाट चाहिँ कति टाढा छ?
यहाँबाट 10 मिनट चाहिँ लाग्छ।
यहाँबाट 1 किलोमिटर
त्यति हो।
एटलिस्ट हामी आइपुग्यौँ है। यस्तो पसिनै पसिना भएर मरा बिरालोको जस्तो अनुहार लगाएर आइपुग्यौँ हो।
हाम्रो यो धान बालीहरू अझै फस्टा छैन, एउटा दुइटा रहेछ।
ए धान बाली यस्तो धान फल्दो रहेछ धानामा पनि।
ल ल झुलिरहेको छ।
हाम्रो टोलीहरू उहाँ पुगिसक्नु भएको छ। यति डाँडामा आएको छौँ। आज हाम्रो खुराक चाहिँ यस्तो छ। ल रोटी छ अनि प्लु छ।
आजको डाइटिङ यो उकालो चढेको डाइटिङ, डाँडा चढेर डाइटिङ आज।
यो झिँगा चाहिँ किन दौडिँदैछ मासु देखेर होला। सुँगुरको मासु, भेडाको मासु,
के त हामीसँग यहाँ त होइन त यार।
बुढो।
भेजिटेबल। अनि हाम्रो उत्तम सर र सन्ध्या बहिनी हामी छौँ।
हो
This is so nice. खोइ भिडियो चाहिँ, भिडियो चाहिँ खोइ बुढो।
इडेन भ्यूभन्दा माथि छौँ हामी चाहिँ, टक्क लाएर यहाँ छौँ।
बङ्गुरको मात्रै आयो,
के को मात्र आएर
खानाको मात्रै भिडियो।
कसले भनेको खाना मात्र हुन्छ। ल खै खाइदिउँ न त,
ल,
कसरी खाने?
कसरी खाने भन्ने कुरो आयो अब।
कसरी खाने भन्ने कुरा आयो।
यो सबले एकचोटि यो दिउँ न।
ए त्यस्तो
केटाहरूलाई म सिकाउँछु ल।
यो चाहिँ सेतो बङ्गुर।
बङ्गुर, यो रोल्पाको भेडा,
त्यो सेतो, यो चाहिँ कालो।
यो हिजो भेडा होइन मृगको हो।
अँ, म चक्कु ल्याएको चक्कु काट्छु न।
ए मृगको,
हिजो मात्र भर्खर 3जना दाजुभाइ मिलेर होइन शिकार गरेर लिएर आएको हो क्या।
यो बँदेलको, यो मृगको।
साँच्ची सिकारै गऱ्यो।
यो उसको शिकारै गरेको हो, किनेको होइन नि, हामीले शिकार गरेर
राति 12 बजी आइपुग्यो नि हामी मारेर।
रियल हो बुढो, मलाई दिन अलिक बुढो त्यो निकाल दिन्छु न हजुर।
मारेर लिएर आएको। भेडा हो क्या, भेडा हो क्या,
यो राखेर एउटा भिडियो बनाउनु।
भेडा खाने क्या, भेडा लाटो नहानिकन खाउँ होइन।
लाल नबनिकन खाऊँ केटा आज। ल दिउँ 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 है, दिउँ।
खै खै त प्लेट चाहिँ ल्याएन छ त केटा हो यार तिमीहरू
यो सब राखौँ।
डब्बा छ त त्यत्रो, प्लास्टिक छ।
डब्बामा खाने हो नि त। न त थालै ल्याएर त घरै खायो भयो कि यो त पिकनिक हो, एक्स्ट्रा हुनु पर्यो अलिकति।
है। एक्स्ट्रा हुनु पऱ्यो रे।
उठेर कसले एउटा भिडियो बनाइदियो?
अहिले भनौँ
सन्तोष सर ल उठाएर।
म उठिहाल्छु। भिडियो बनाउनु च्याम्पियन भनेको हाम्रो दाइ नै हो है।
यहाँ चाहिँ एउटा अनौठो किसिमको वनस्पति भेटाएको छु मैले चाहिँ होइन। यो चाहिँ जीवित प्राणीहरूलाई चाहिँ आहारा बनाउँदो रहेछ यसले चाहिँ। यो जुन वनस्पति छ यो फुल जस्तो, घन्टीको फुल जस्तो। अनि यो माथिको चाहिँ यस्तो जुन कभर हुँदो रहेछ यस्तो, यहाँ चाहिँ मौरीहरू, किरा फट्याङ्ग्राहरू, पुतलीहरू सबै यहाँ जब छिर्छन् नि यहाँभित्र छिरिसकेपछि चाहिँ यहाँ यसरी चाहिँ बिर्को लाग्दो रहेछ। यसरी बिर्को लगाइसकेपछि किरा फट्याङ्ग्राहरू चाहिँ सबै यहाँ मर्दो रहेछ। अनि त्यसपछि उसको आहारा बनाउँदो रहेछ कि। यस्तो खालको डेन्जर वनस्पति हुँदो रहेछ यो ठाउँमा चाहिँ। अनि यहाँभित्र चाहिँ फुलको रस हुँदो रहेछ। त्यो रस खान जाँदाखेरि चाहिँ माथिबाट जुन किराहरू हुन्छ नि, किराहरूभित्र छिर्ने बित्तिकै यसरी यो बन्द हुँदो रहेछ। यो जुन ढक्कन छ नि, यो एउटा अनौठो किसिमको वनस्पति हुँदो रहेछ। अनि यहाँभित्र चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यहाँ नपत्याइ हेर्नु त, यहाँनिर कस्तो हुँदो रहेछ यी रस, यी यस्तो रस हुँदो रहेछ होइन। अनि यहाँभित्र किरा फट्याङ्ग्राहरू चाहिँ मरेको हुन्छ। यी सबै किरा फट्याङ्ग्राहरू मर्छ। यसमा चाहिँ यसले खाना पाएको रहेनछ। यहाँभित्र यसले चाहिँ खाना छैन रहेछ। अर्को हेर्छु, अर्कोले चाहिँ खाइराखेको होला सायद। अर्को अलिक ठुलो हेर्छु है त। ल यहाँभित्र चाहिँ पुतलीहरू मरेको रहेछ। ए यहाँभित्र अरू झिँगाहरू, माउरीहरू, पुतलीहरू हुँदो रहेछ। यसरी मरेछ यहाँभित्र। ए यसरी मर्दो रहेछ। यी यहाँ रस खान जान्छ। रस खान गएपछि यो पुतलीहरू, माउरीहरू, यी सबै यी माउरी पुतली झऱ्यो। यस्तो डेन्जर हुँदो रहेछ यहाँको चाहिँ वनस्पतिहरू चाहिँ। अनि माथिबाट जब किराहरू चाहिँ रस खान जान्छन्। किराहरू रस खान गइसकेपछि चाहिँ भित्र चाहिँ माथिबाट जुन बिर्को हुन्छ, यस्तो बिर्को माथिपट्टिबाट यो बिर्को हुन्छ, यो बिर्को चाहिँ बन्द हुँदो रहेछ। बन्द भइसकेपछि यहाँ किरा चाहिँ माथि निस्किन पाएन, निस्किन नपाएपछि चाहिँ किरा यहीँ यसले चाहिँ खाँदो रहेछ कि। ल मेरो भाइ त यहाँ आउँदै दाजुभाइ मिलेर टक्क लाएर भिडियो बनाऊँ होइन, कस्तो हुँदो रहेछ।
भिडियो यो हो, त्यो हो होइन, हाम्रै
इडेन आइल्यान्ड हो यो चाहिँ।
इडेन आइल्यान्ड हो त्यो। उयो त हाम्रो दशरथ रङ्गशाला हो।
अनि उतापट्टि फुटबल स्टेडियम छ। यहाँ तलको सबै घरहरू छ, सबै यस्तै छ। यहाँको घरहरू चाहिँ पुरै यस्तै।
त्यो भेडा बाख्राहरू पुरा चरिरहेको छ, सेतै छ।
कहाँको भेडा बाख्रा मान्छेको चिया नि मलाई र मरेपछि जाने त्यही हो सबै, तर हामी होइन, तर यहाँको लोकलहरू मात्रै। अनि यहाँ यो तलको भिडियो चाहिँ एकदम बबाल देखिरहेको छ यहाँ तलको। यो चाहिँ होटेल होला सायद, होटेल हो कि प्राइभेट हो? होस्, होटेल होला जस्तो लाग्छ, प्राइभेट भिल्ला हो कि जस्तो लाग्छ। एकदम बबाल छ यो, हाइटमा पुरै घर बनाएको छ होइन, चारैतिर एकदम बबाल देखिएको छ यो ठाउँ चाहिँ होइन।
त्यो स्विमिङ पुल
अनि उतापट्टि अस्ति हामी गएको थियौँ नि आइल्यान्ड, डुङ्गा चलेर गएको थियौँ नि त हामी सरर लाएर, यही हो, एउटा दुईवटा तिन चार पाँच।
लङ आइल्यान्ड
अनि उताको अलिक ठुलो चाहिँ साप आइल्यान्ड, यतापट्टि लङ आइल्यान्ड, राउन्ड आइल्यान्ड, अनि अर्को कुन चाहिँ किङकङ आइल्यान्ड के आइल्यान्ड भन्दै थियो, मैले बिर्सेँ चाहिँ नाम चाहिँ।
के
चारवटा आइल्यान्ड घुमेर आएको थियौँ हामी चाहिँ। आज चाहिँ त्यो चारवटा आइल्यान्डलाई चाहिँ यो माथि पुरा कोपले हाइटबाट निहाल्ने अवसर पाएको छौँ। यस्तो छ पूर्वी अफ्रिका सेसेल्स।
यही हो।
अनि नयाँ आउनेलाई चाहिँ के भन्न चाहन्छौ भाइ? पूर्व Welcome छ होइन।
Welcome छ भन्न चाहन्छु फेरि।
यहाँ चाहिँ 12 महिना गर्मी हुने हो, नेपालमा पुरा जाडो भइरहेको छ होइन, ज्याकेट लगाएर हिँड्नुपर्छ।
अहिले हामी
हामी चाहिँ टी सर्ट लगायो हिँड्यो होइन, त्यस्तो ऊ छैन, गर्मी छ, यो पसिनै पसिना भइरहेको छु म चाहिँ होइन।
खोलिदिउँ क्या हो, गर्मी भएछ यार,
यस्तो छ।
रमाइलो छ।
दाइ टेब्रो आएछ नि त तपाईँ
ए अर्को नै लतराममा परिसकेको थिएँ यहाँनिर
टेब्रो आएछ। म त दाइ सबै छोडेर गएछु भनेर यहाँ सुतिर है।
हो र। निदा एक निन्द्रा पुग्यो,
एक मिनट पुग्यो।
ल रमाइलो गर्नुपर्छ।
म बेलुका 6 बजीतिर उठेर जान्छु भनेर खानेकुरा सबै पकाउनु भन्छ, म यहीँ लिएर आएको छु।
आजको घुमघाम पनि सक्यो। कोपिलियालाई टाटा बाई बाई गर्दैछौँ। को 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 कोपलिया भन्दै थिएँ, आज चाहिँ आयो नि मान्छे त।
म आइसकेँ।
यो अस्ति त कोपलिया भनेको को को कोपलिया भन्दै फोन राखेको थियो डरले, आउनु त आयो नि आज। ल केटाहरू पुरै हिँडिसके।